आज कतै बाहिरतिर यसो घुम्न जाने कुरा हुँदैछ, त्यही भएर नुहाइ धुवाइ हल्का गरियो। हेरौँ।
Let's go Subi. के गरेर हो अहिलेसम्म पनि हातै कोटाइरहन्छ? जानु पऱ्यो नि घुम्नलाई। हामी चाहिँ घुम्न जान लागेको, यो लगेज चाहिँ त बोक्नु पर्दैन हो आज।
लगेज खोज्नु एउटा सामान खोजेन, भेटेन, हिँडेर लुगा खोजेँ, लगेज खोजेर
हामी त लबडाँडा पो जानु लागेको, लबडाँडा।
डाँडा।
लबडाँडा, लबडाँडा, लबडाँडा। लबडाँडा। लबडाँडा, लबडाँडा, डाँडाको लबडाँडा। अब यो लगेज बोक्नु पर्दैन भनेको, यत्रो ठुलो लगेज। केटी मान्छेहरू कहाँ जानु, कतै जानु पऱ्यो भने एउटा खोल्यो, दुईवटा खोल्यो, अब यो तिनवटा लगेज चाहिँ तिनटै खोल्नु पऱ्यो लगाएर।
यस, आउटो खोल्यो कि आउटोमा जानु पर्ने, म गल्ती गरेछु ठ्याक्कै।
खोलौँ खोलौँ, बगाएर लियो। त्यही डाँडा त हो।
डाँडा भन्ज्याङ चौतारी।
त्यसो ट्राउजरहरू
भेट्यो।
पऱ्यो पऱ्यो नि मायामा कुरी जालै।
ला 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 ला। सी सी सीको
पोचा बाहिर जाने हो, म जुत्ता लाउँदिनँ।
पर्फ्युम होइन, फ्रेसनर मात्रै युज गर्छु म, अरू चाहिँ युज गर्दिनँ। यो अलिकति बोकिरहेको छु।
Just one.
Let's go, let's go. ए म त यो जुत्ता दिनु न, म पनि जुत्ता लाउँदिनँ, यो चप्पल लाउने हो।
I just want to wear and this one. It's combination good. होइन त?
त्यही त हो।
त्यो पनि अलिक चिसो हावा लाग्यो भने अलि हल्का जाडो हुन्छ नि त। यसले कभर त हुँदैन डेफिनेटली।
त्यो बोकिरहने हो कि हो?
I'm sure. के यति मात्रै हो?
पातलो ज्याकेट जस्तो कि
मेरो त पातलो छ नि त, भित्र देख्छ नि त पेट। कभर गर्नलाई मात्रै हो यो बनाएर के लाउनु पऱ्यो तिमीले?
होइन, ज्याकेट जस्तो कि पातलो बोकिराख्ने, भरे जाडो भइहाल्यो भने हतार लाउने। ए दिन्छ बिचरा परदेशी छ, सब कुरा सामानहरू त्यहीँ छ। ल यसै बस्नु आएर झुन्डाउँछु भनेर जाडो भयो भने।
यो हिँड्ने नि ग्लोभ्स एउटै नै भेट्दैन रहेछ मैले है। कहाँ रहेछ यो ग्लोभ्स लाउनु
I'm ready to go. I'm ready to go out. Let's see what will be there. चस्मा लगाउँ, रेबनको चस्मा, रेबनको।
कस्तो लाग्यो त?
बोक्नु न, घाम छ त्यस्तो। यसको कभर त कहाँ थियो यार मैले?
कभर सभर भोलि मारे, कभर फुटेर बाइकले हान्यो नि त मेरो कभरमा।
तिम्रो बोकेर
होइन त? I just had cover. Oh, now I'm ready. With my Versace. It's Versace.
Versace, Versace.
Oh, यो मेरो यो भन्नु नहुने नि, मलाई कपालले चाहिँ मलाई लास्ट दुःख दिन्छ हौ। मलाई के गर्ने, यो कपाल लामो भयो कि यसलाई ठुलो पार्नु पऱ्यो। स्याहार्न अब भोलि पार्नु पऱ्यो आएर।
काटी पठाइदिने हो क्या, मोडल हो के अरे ला।
धेरै लामो भयो। Maybe I will cut this much. Yeah, it length maybe यति यति। It's enough, yeah? Length के यति यति।
काट्दा हुन्छ क्या यो मुला, कपाल काम छैन,
यत्रो काटिनु पऱ्यो यार, लास्टै लामो भयो छ्याक्रक्क
स्याहार गर्न झ्याउ हुन्छ नि त।
त्यो स्याहार्ने झ्याउ रहेछ नि।
Creative.
Maybe this one. This रेडी।
यो पो ठिक हुन्छ होला हौ, यो पो ठिक हुन्छ होला हौ।
This one ठिक छ बनायो अरे। ल जाउँ।
टोइलेट जाऊ, सुसु गर, भरे गाह्रो होला।
तिमी सुस्ता मेरो ब्याग सानो पर्स जस्तो। यो तिम्रो ब्यागमा हाल्ने मोबाइल मात्र हो।
कुन ठिक हुन्छ?
यो हाल मुना तिम्रो ब्यागमा।
मैले पैसा बोक्नु परेन होइन?
के अरे, के अरे?
पैसा
यो बोक। मेरो केही छैन, पैसा छैन, कोइन छ मसँग नि।
के भयो त? कोहीले नै काम चलाउला नि।
कोइन चाहिँ काम चल्छ, धेरै छ कोइन मसँग यहाँ। तिमी त्यत्रो ब्याग बोकेर पैसा बोक्नु पऱ्यो, म धेरै यस्तो कोइन बोकेर यहाँ।
यो ब्याग त अब यो बोक्नुको लागि पो हो त।
यो चाहिँ मेरो गिटारको मसँग खै कहाँ गयो मेरो ग्लास? ग्लासहरू।
ल, रेडी टु गो। यो कुन ठाउँ हो?
सर यसलाई के भन्छ सर? अर्को नाम पनि छ यसको।
सनपाउ।
होइन, यसलाई के भन्छ?
हामी चाहिँ लबडाँडा घुम्न जाँदैछौँ है गाइज। लाज लाग्यो, my lord, लाज लाग्यो। भिडियो बनाउनलाई लाज लाग्यो। लाज लाग्यो पनि बिस्तारै बिस्तारै लुकेर। आजको वेदर एकदमै राम्रो छ, त्यही भएर हामी चाहिँ आजको वेदर राम्रो छैन त,
राम्रो छ वेदर, त्यही भएर हामी यहाँ छिमेकमा बोकेर जानु पर्ने खास गरी
त्यही भएर लबडाँडातिर अब अर्कोचोटि।
है।
आज हामी धेरै माथिसम्म पुग्दैनौँ,
अर्को पालि माथि पुगेको भए त हामी त।
आज चाहिँ अलिकति तलतिर मात्रै हो, त्यही भएर थोरै टाइम छ अनि थोरै खानेकुरा छ, अलिकति जुस छ, त्यति मात्रै बोकेर हिँडेको। My lord, लाज लाग्यो। My lord, लाज लाग्यो। उकालो जानु पो पर्छ त हौ।
सुतिरहेको मान्छेलाई उठाएर फोटो गरेर लगाएर।
आजको मोडल चाहिँ ऊ है।
अस्ति एक एक नम्बर कस्तो जान्छ लट्रीमा लट्टो होइन,
लोटो 3,75,000, 5 लाखको,
5 लाख रहेछ 5 लाखको 5 लाखको चिट्टा पऱ्यो भने के हुन्छ होला मलाई?
5 लाखको लट्री पऱ्यो भने के गर्छौ?
आमामामा, नसोध न, म त पुरै युरोप घुम्नु, युरोपै युरोप किल्ला पुगेर युरोपै घुम्थेँ कि।
2 प्लेट मोमो खान्छौ? ए चाउमिन। यहाँ चाहिँ भर्खरै रोड बनाएको थियो
एक महिनाको टुरै गर्थेँ, एक महिनाको टुरै जान्थेँ कि म त बेला बोकेर।
उताबाट।
पुरै भ्याकेसन के।
मलाई पऱ्यो भने म तिमीलाई त काँधैमा बोकेर हिँड्छु, सकि नसकी पनि के। राम्रो फुलहरू पारिदेऊ त। अलिकति यो सुक्खा भएकोले यस्तो भयो, हरियाली।
मोमो हब्स नेपाली रेस्टुरेन्ट यतातिर छ।
अब 200 रुपियाँ ब्याज आएपछि यहाँ जाने होइन त हामी।
200 रुपियाँ,
ब्याज आएपछि यता त्यो फोकस गरेर
200 रुपियाँ ब्याज आएपछि यता मोमो खान लाने रे।
मलाई। अब कहिले त्यो मे, अप्रिल, मे, जुनमा 200को पार्टी हुँदैछ यहाँ अब हाम्रो अप्रिलमा,
200 रुपियाँको पार्टी हुन्छ यहाँ अब। दिन गन्दै गर, कति दिन छ अब?
अप्रिल मे जुनमा
दिन चाहिँ गर्नु पर्दाखेरि कति दिन माइनस भयो?
ठ्याक्कै दिन चाहिँ गर्नु पर्दाखेरि हिजो दिएको 180 29 बाँकी छ।
एक दिन माइनस भयो, 29 दिन बाँकी छ।
200 भनौँ न, नेपालीमा गर्छ नि त होइन। त्यस एक महिनाको लागि
बोल बोल। यो लबडाँडा जाने बाटो चाहिँ यता छ गाइस, हिमाचलको मिजे बस स्टप।
गर्ने होइन। के रोड क्रस गर्ने उताबाट, यहाँ कि उताबाट गर्ने?
यहाँबाट सिधा जाने। यहाँबाट रोड क्रस गर, यहीँबाट गऱ्यो, उताबाट गऱ्यो भने नि हुन्छ, उताबाट गरौँ न त, होइन यताबाट गऱ्यो भने नि।
यो रोड होइन, यहाँबाट गर्ने नि, उस गर्नुपर्छ नि, त्यहाँबाट क्रस गर्नुपर्छ नि कि यो त्यहाँबाट गाडी छैन कि
ओके।
यहाँनिर वेट गरेर
मान्छेहरूको भिड त्यहाँ बस स्टपमा बस कुरेर बसिरहेछ। यतापट्टिको भिडियो बुझ्दै गाडी। ल गाइस, हेर्दै गर्नु होला है भिडियो, लाज लाग्यो मलाई।
लाइक।
ल लबडाँडा जानको लागि चाहिँ अब फेरि सुरु भयो। लबडाँडा जानको लागि यता छ एउटा बाटो, यताबाट माथि जान पर्छ। आजको मौसम पनि राम्रो भएकोले भ्युजहरू देख्न पाइन्छ, त्यहाँबाट हामी बसेको ठाउँहरू देख्न पाइन्छ। ऊ त्यहाँ माथि हो क्या, ऊ त्यो अँ त्यहाँबाट अर्को पनि छ, तर म चाहिँ त्यहाँ गएको छैन, तर हो त्यहाँ चाहिँ गएको छु।
हो जाउँ न त त्यहाँ।
त्यहाँबाट आजको वेदर राम्रो भएकोले सबै ठाउँ देख्न पाइन्छ, त्यही भएर जाऊँ भने तिमी नगएको, तिमीलाई म घुमाउन लाँदैछु रे क्या।
होइन, स्पोन्सरसिप दिन्छ है होइन।
स्पोन्सर एउटा जुस र एउटा कुरुमुरे स्पोन्सर। यहाँ चाहिँ बाटो काट्नलाई चाहिँ यस्तो जेब्रा क्रसिङतिर चाहिँ
अनि जनमीले
सही छ अनि रोक्छ, त्यही भएर।
त्यही भएर हामी यो बाटो आएको
यस
होइन।
राम्रै क्याप ल्याउनु पर्ने रहेछ।
I have to wear my goggles.
Goggles त भइहाल्यो, तर
त्यो डाँडामा हुन्छ नि, यो डाँडामा, त्यो डाँडामा, त्यो डाँडामा,
यहाँबाट फेरि क्रस गरौँ, यताबाट छोडेर बाटो स्याट्ट लाएर यो बाटो गइन्छ उता।
अहिले
आजको हावा हल्का घाम भए पनि हावा चलिरहेको छ, त्यही भएर
त्यही भएर हावा
बाटो बनाउँदाखेरि बस स्टप यसलाई बनाउने टेम्पोररी। यहाँको यो गाउँ होइन, यो गाउँ जस्तो छ जाउँ भने।
जाउँ न अनि हो, जाउँ जाउँ। अब के हो त?
माल्टाको खेतीपाती, माल्टाको गाउँहरूलाई अवलोकन गर्दै साह्रो साह्रो पो परिन्छ त।
गर्दै हिँडेको सासु।
हामी पनि डेटिङ गइदिउँ न यसो होइन लबडाँडातिर। त्यो डाँडा पुग्नु छ। नाक छिर्ने काँडा, नाक छिर्ने हो। तर अर्को खालको होला हौ।
अस्ति मैले यो टिपेर साग भने झुन्डाङ गयो त्यस्तै
अनि खाएको थियो नि हामीले पहिला यस्तो साग, सुपको साग।
साग।
जे भने खानेकुरा होला नि, खाँदा खाएर हामीले खाएर खाँदा मरेन नि त। त्यो एउटा साथीहरूले चाहिँ भन्थ्यो यस्तो सागहरू कहाँबाट भेला गरेर ल्यायो अरे, अनि उनीहरूले नि खायो अरे भन्दै थियो। अनि जे भए पनि खानेकुरा हो र। ल गाइस, माल्टाको डाँडा पाखा हेरौँ है। मान्छेको छेउमा भिडियो खिच्न चाहिँ र बोल्न लाज लाग्छ, रहर चाहिँ लाग्छ तर लाज लाग्छ होइन। अनि यहाँ मान्छे नभएकोतिर आएको, यताबाट जान त माथिसम्म यहाँ प्राइभेट गाडीहरू जाँदो रहेछ, ट्याक्सीहरू पनि जान्छ नि जानको लागि। तर हामीलाई चाहिँ गाउँले परियो, नेपाली छोरी परियो, सगरमाथाको छोरी परियो। कसको छोरी रे? कस्तो लरक्क परिरहेको हो र अहिले नै। त्यसले गर्दाखेरि हामी चाहिँ हिँडेर जाँदैछौँ।
राम्रो लाग्यो है।
कस्तो आनन्द हुन्छ नि त्यहाँबाट सबै ठाउँ देखिन्छ, पुजिमा यतातिर उता सबै ठाउँ देखिन्छ। फेरि आज फेरि खुल्ला छ नि त। त्यहाँबाट यतातिर छ अरे कि अर्को ठाउँ, त्यता झन् राम्रो छ अरे। एक दिन जानुपर्छ त्यहाँ, अलिकति टाइम निकालेर जानुपर्छ। आज त टाइम पनि सकिनु लाग्यो।
एक दिन छुट्टी भएको बेला
त्यतिपछि जाँदा हुन्छ टाइम मिलाएर। खेती गर्ने मान्छे नभएर यहाँ बारी बाँझो छ,
हो, त्यो गाह्रो हुन्छ मलाई।
काँडाहरू छ नि, यो काँडाहरू पनि गाउन गाउँ कोही छैन गीत। अब गीत गाउने भिडियो खिच्ने भनेको कोही नहुँदाखेरि त रहेछ नि, नत्र लाज लागिहाल्छ। मेरो भिडियोलाई भाइरल गरिदिनु पर्यो।
भाइरल गर्दा पनि मलाई यहाँ होला त्यसरी अपडेट के भएन नि त।
नयाँ ठाउँ पनि यसो घुम्नु पर्यो नि त, हावा खानु पर्यो, किन रुममा मात्रै कोचिएर रहने।
बसे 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 हुन्छ घरमा
माल्टा आएको कति वर्ष भयो अरे? 6 वर्षै कम्प्लिट हुन लाग्यो होइन?
तिम्रो 6 वर्ष होइन, मेरो बल्ल फर्स्ट स्टार्टिङ समथिङ।
होइन, हाम्रो महिनाले त जे तलमाथि भएको नि त। 6 वर्ष पुरा भएर 7मा लाग्नु थाल्यो नि, अब लाग्न लाग्यो नि। माल्टाको कुना कुना थाहा हुनु पर्यो। काम, रुम, घर। ल बाटो हेरेर मात्रै हिँड्नुपर्छ। यहाँ त यस्तो छ, यो सबै काँडा हो नि, यो काँडा।
खै ए धेरै त होइन रहेछ, हस्पिटलले लानुपर्ने के बोकेर रगत यति आएको नि, रगत आउने बित्तिकै हस्पिटल लान्छु। अलिकति यो काँडाले घोचिदिन्छु अनि चाहिँ लान्छु, बोकेरै लान्छु। यतातिर सबै यो नाक छिर्ने काँडा। अँ यसको दाना त खान्छ पो त है, तर छुँदाखेरि नै बिजिहाल्दो रहेछ काँडामा, हातमा खाँदो रहेछ। बेच्नुपर्छ त्यति बेला के हुन्छ त। अनि सबै काँडा हो। त्यही त। खोइ त भित्ता खट लखट हो नि भित्ता।
आकाशमा हेरेर हिँडेको थिएँ नि त म पुरै आकाशमा, त्यसमा हिँडेर होला
ए त्यो त खेतमा पो हुन्छ त नि।
कि
अँ
कस्तो निन्द्रा
गाउँबारीतिर हुन्छ।
अब ढुकुटी टमाटर त्यहाँदेखि हरियो धनियाँ अनि हरियो खोर्सानी लगाएर बनाउनु
कल त
त्यो मिनी माछा पिरो
बाटो त साह्रो पऱ्यो। यो
पाँच
सास छोटो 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 हुँदैछ, के हुनुलाई हो। अब यहाँदेखि नै अलिअलि देख्न थाल्यो गाइस होइन, यहाँको भ्युज। माथि पुगेपछि त ओखो, ऊ त्यहाँबाट ब्लू कलरको ए समुद्र, आकाशमा चरी उड्यो फुरुरु, हे फुरुरु। कपालले चाक छोइसक्यो। ए आखै आजको मोडल ऊ है हाम्रो चाहिँ लाखे हो। अँ हो त्यो डाँडामा अलिक अब यसरी जानुपर्छ नि, यसरी देखाएर खाएको पुग्छ।
हाम्रो स्न्याक राखेको छोरीको त
अनि फर्किहाल्ने त हो नि होइन र?
हिमाल हिमाल मोजा त्यसो ब्याग ल्याएर आउनु पर्ने।
छ्या हामी हिँड्नुपर्छ नि, कहाँ यस्तो रमाइलो छ हिँड्नुलाई। ओहो यहाँनिर हेर भाइरल फुल। यसले यो उसमा लुगामा लाग्दैन होला है, कस्तो राम्रो है त्यो हरियो हरियोमा कस्तो राम्रो थियो होइन। यो त उस होइन होला, खेतीपाती होइन होला, यो त झ्यास होला। तर यति धेरै त कसरी लाग्छ होला नि। ए अँ यता यो त गाउँ रहेछ यहाँनिर।
कति राम्रो छ।
उता माथिबाट त्यता झन् कस्तो राम्रो देखिन्छ डाँडा। मैले नि उताको काम नगरेर यता भएर फेरि आएको भइरहेछ। पऱ्यो भने त सँगै आजको यात्रा लवडाँडासम्मको हाम्रो होइन, तर हिँड्दा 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 आधा बाटो भन्दा धेरै आइपुग्यो, गाह्रै पो छ त अझै। त्यही हो। आउनुपर्छ नि यता, मैले एक दुई तिनचोटि दुईचोटि आएको छु। फर्स्ट टाइममा चाहिँ लवडाँडा नेपालीहरूले त अस्ति कुन ठाउँमा पो भाइरल बनाइदिएको थियो नेपालीले गर्दाखेरि नै, त्यस पछाडिको घामै
यो चिसो चिसो भइसक्यो।
रातो सातो निलो घाम अलिक छ नि त
कस्तो
रहेछ। सेतो भित्र रातो फुल हरियो अनि पातहरू। ओहो, धेरै पछि उकालो हिँडेको त साह्रो पो पऱ्यो। ठिङ्ग उभिएको छौँ त्यो हरियो परेर हामीलाई स्वागत गर्दै। हजुर हजुर, यतै छौँ हामी। हजुर हस्, धन्यवाद स्वागतको लागि। कुकुरले स्वागत गरिराख्ने हामीलाई। मेला मेला आधा बाटोभन्दा धेरै आइपुगेको छौँ हामी। त्यहाँदेखि हेर्दाखेरिको दृश्य चाहिँ यस्तो छ। अझ माथिबाटै हेर्नुपर्ने रमाइलो छ।
हेर न, फुल सबै झरेर यहाँ फल्यो हेर न।
यसको दाना लागेको होला, फेरि यसबाट फेरि फल फल्छ।
उखु बसिरहेको छ।
यत्रो अग्लो भएर बसिरह। हामीलाई स्वागत गरेको रे बाटोमा बसेर उभिएर। अब यो कत्रो ठुलो नभाग्नु भाग्न चाहिँ, तर बिचरा कत्रो ठुलो मुख छ यसको। साहु भएको भए हामीले लखेट्थ्यो होला। कत्रो ठुलो कुकुरको मुख
के फल फलेछ हेर न, के हो आरू?
हो। आरू हो आरू।
हो नि है, आरू फलिरहेछ उनीहरूले। हेर न फर्स्ट टाइम।
पाक्ने बेला आउनुपर्छ, 2-3 महिना पछाडि।
हेर न,
यो कुकुर कता हिँडेको हो बिचरा? अँ आरू फलेर कत्रो भयो।
आरू हेर, फर्स्ट टाइम फल देखेँ अब चाहिँ। यो मान्छे पकिरहेको पकिरहेको भोलि आउनुपर्छ पाक्नै वाला बेला है।
अब यतातिर पनि आरू नै आरू रहेछ त यतातिर।
है, पाक्न वाला बेला पानी यसो पखालेर है, बोटो पानी टिपेको खाना फ्रेस बोटबाट टिपेको। त्यो आँपको बोट हुन्छ नि, मलाई
सबै पाक्नै पाउँदैन होला जस्तो लाग्छ।
झर्छ जस्तो लाग्छ मलाई, कुहिएर झर्छ जस्तो मलाई, होइन? सर्लाको गीत रहेछ नि त।
सल्लाह घडी पानी पर्नाले
सबभन्दा ठुलो रुख यही होला माल्दामा यसो देखेको म।
यो
अहिले सबै यता ठ्याक छ नि त, रुख अलिअलि माथि ठुल्ठुलो भइसकेको छ।
जङ्गलतिर चाहिँ छ होला नि त ठुलो।
जङ्गल छैन मालदामा, कहाँ जङ्गल छ र?
ल है कति छ नि हौ जङ्गल।
अस्ति हामी त अगाडि थियो साथी है,
मिलिया जाने बाटोतिर कति धेरै छ।
भाँचेको साँचेको हुन्छ नि त, हावाले गर्दाखेरि यिनीहरूले ठिक गर्ने दिँदैन नि त।
यहाँ के खेतीपाती गर्दै रहेछ, खेतीपाती गर्दैछ कि के हो यहाँ? यहाँ उताबाट यसरी जान्छ। यिनीहरूको त्यो उसहरू होला, के अरे फार्म हाउसहरू छ जस्तो छ माथि। त्यसमाथि घर बनाउनु लागि के हो, पुरा ढुङ्गाहरू पनि छ होइन, इँटाहरू ब्लक
के अरे, गरम लाग्यो, मगर जानु के भल
भलक। पश्चिमतिरको भाषा त्यस्तै छ नि त। पश्चिमतिर नेपालको पनि मार्कसिट,
मार्केटसित के भनेको
मार्कसिटलाई मार्कसिट, आफ्नो आफ्नो ठाउँ अनुसारको भाषा फरक। सब ढुङ्गाबाट निकाल्यो।
के हो यहाँ?
अब यहाँबाट हेर्दा यस्तो राम्रो देखिँदैछ। ऊ त्यो माथि रकेट के के हो आकाशमा हेर त, सेतो जाँदा
त्यहाँदेखि के गरेर रखेर हुने एउटा फेरि होइन क्या
कसरी त्यो रकेट गएको बाटो,
गयो गयो।
रकेट आकाश हेर्न जाँदैछ। ओलिभहरू जस्तो होला के पर्नु। आया साह्रो पो पऱ्यो त। अब त त्यही हो, धेरै टाढा छैन।
त्यहाँ आइपुग्नु। अब यता पनि कस्तो राम्रो घुम्ने, हामी घुमिँदैन नि त यताउता, अनि कतै कुनै बेला निस्किँदा निस्किँदा रमाइलो लाग्छ। वाह, हावा गर्मी भयो नि, हावाले साथ दिएर आउँछ शीतल। उनीहरू पनि जाँदैछ। यता पनि छ भन्थ्यो कि बाटो घुम्ने ठाउँ। यिनीहरू त जोडी हिँडिरहेको रहेछ यार। हामी केटी केटीको जोडी, उनीहरू केटा केटीको जोडी। एकअर्कालाई डिस्टर्ब त पक्कै पनि हुँदैन होला। ल गाइस, हामी चाहिँ लगभग लभ डाँडामा, सानो लभ डाँडामा आइपुग्नु लाग्यो। लभ जोडीहरू अगाडि जाँदैछ एउटा जोडी टाउकोमा चिल्लो चिल्लो बनाएर गयो बनाएको नि। टाउको घाममा त टिलिक्क टिलिक्क टल्की पो रहेको। त्यहाँ हेर्दै हेर्नु त घोच्ने हो कि सबै घोच्नै घोच्ने रहेछ, त्यही भएर छुइहाल्नु हुँदैन हौ।
फेरि मलाई भइहाल्छ
त्यही त, हामी थाहा हुँदैन, चिनिँदैन, त्यही भएर छुइहाल्नु। हामी बस्ने ठाउँमा पो जान्छ कि यिनीहरू त कस्तो रिस उठ्ने। त्यही एउटा यस्तो चिल्लो छ,
के भयो जाउँ गर।
यस्तो सुक्खा ठाउँमा पनि यस्तरी फुल्नु भनेको है कम हो। एउटा फोटो लिन्छु ल।
ल हामी चाहिँ फाइनल्ली डाँडामा आइपुगेको छौँ, तर लास्टै हावा चलेको भएर हामी चाहिँ बस्न अलिकति गाह्रो होला जस्तो छ। यहाँको दृश्य चाहिँ मजाले पनि गर्नु पाएको छैन, त्यही भए पनि अर्को भिडियोमा पक्कै पनि देख्नुहुनेछ। अलिकति हावा चलेकोले गर्दाखेरि बस्न नि असहज भयो। फेरि उता अरू पनि नेपालीहरू नै हुनुहुँदो रहेछ, अनि त्यसले गर्दाखेरि